हामी अहिले भइरहेको निर्माण एयरपोर्ट जुन निर्माण गरेर यसको क्षमता बढाउने भन्ने हाम्रो उद्देश्य अनुसार निर्माण के कस्तो भइरहेको छ। 3 घन्टा त पहिले पनि बन्द हुन्थ्यो, प्लस 7 घन्टा समेत गरेर 10 घन्टा बन्द गरेर एयरपोर्ट बन्द गरेर।
आज नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँगको समन्वयमा टिकटकले आयोजना गरेको डिजिटल सेफ्टी समिटको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। सामाजिक सञ्जाल टिकटक सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका 2080 बमोजिम मन्त्रालयमा सूचीकरण भई नेपाल सरकारको नीतिगत व्यवस्थाको पूर्ण पालना गरेकोमा धन्यवाद दिन चाहन्छु।
अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिको सम्मानित र आत्मसम्मानपूर्ण जीवन यापनमा सबैको तर्फबाट योगदान गर्न सकौँ भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
I am honored to congratulate the Asian Development Bank for completing 50 years of successful partnership with Nepal Electricity Authority in developing Nepal's energy sector.
On behalf of the Center for Sustainable Agricultural Mechanization, or CSAM, of the United Nations Economic and Social Commission for Asia and the Pacific, or ESCAP, I'm very happy to welcome you at this, which is the largest ANTAM gathering so far, I believe.
This is a winter time. It's very pleasant time here in Kathmandu, October and November. So I would like to first request you to enjoy the Nepal. I don't know whether you go beyond the Kathmandu or not, but some of people have already been out of the Kathmandu and enjoyed here in Nepal.
आज नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँगको समन्वयमा टिकटकले आयोजना गरेको डिजिटल सेफ्टी समिटको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। सामाजिक सञ्जाल टिकटक सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका 2080 बमोजिम मन्त्रालयमा सूचीकरण भई नेपाल सरकारको नीतिगत व्यवस्थाको पूर्ण पालना गरेकोमा धन्यवाद दिन चाहन्छु। टिकटकले digital safety campaigns, workshops and training, localized content development मार्फत डिजिटल लिटरेसी बढाउन, educational content creation, scholarship programs, smart classrooms मार्फत एजुकेसन सिस्टममा आधुनिकीकरण गर्न, monetization opportunities, skill development, supporting small and medium enterprises मार्फत डिजिटल इकोनोमी प्रमोट गर्न, technical infrastructure, teacher training, e learning platforms मार्फत स्कुल इन्हान्समेन्ट इनिसिएटिभ लागू गर्न, ह्याकाथन्स एन्ड च्यालेन्जेस, स्टार्टअप सपोर्टबाट इनोभेसनमा जोड दिनेछ भने कल्चरल क्याम्पेन्स, कन्टेन्ट क्रिएसन वर्कसप्सको मद्दतबाट लोकल कल्चर तथा हेरिटेज प्रमोट गर्न, अर्थात् छोटकरीमा भनेको हाम्रो टुरिज्म सेक्टरलाई प्रमोट गर्न, partnership with the government digital inclusivity program सञ्चालन गरी कर्पोरेट कोलाबोरेसन एन्ड एडभोकेसी अगाडि बढाउनका साथै अन्य विविध कार्यक्रम मार्फत नेपालको सामाजिक आर्थिक विकासका साथै मर्यादित सामाजिक सञ्जालको छवि कायम गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले आगामी दशकलाई IT दशकको रूपमा घोषणा गरिसकेको छ। नेपाललाई विश्वमै सूचना प्रविधिको हबको रूपमा विकास गर्ने साथै 5 लाख प्रत्यक्ष र 10 लाख भन्दा बढी अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य समेत लिएको छ। साथै सूचना प्रविधि क्षेत्रको निर्यात 30 अरब पुर्याउने लक्ष्य समेत लिएको छ। नेपाल सरकारले आवश्यक नीतिगत तथा कानुनी सुधार मार्फत लगानीको वातावरण समेत सुधार हुने र वैदेशिक लगानी वृद्धि गर्ने लक्ष्य समेत राखेको छ। टिकटक जस्ता अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा लगानीको लागि स्वागत गर्न चाहन्छु। नेपाल लगानीको लागि पूर्ण सुरक्षित छ र नेपाल सरकार उक्त कुराको सुनिश्चितता गराउन चाहन्छ। नेपालमा धेरै सामाजिक सञ्जालहरू सञ्चालनमा छन्। नेपाल सरकार यस्ता प्लेटफर्महरूको सुरक्षित सञ्चालनको लागि सधैँ सकारात्मक छ। तथापि नेपालको ऐन, कानुन र कार्यविधि बाहिर गएर सञ्चालन हुन नदिने विषयमा समेत सरकार सचेत छ।
आज म यो कार्यक्रम मार्फत सबै सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता भई सञ्चालन गर्न पुनः अवगत गराउन अनुरोध गर्न चाहन्छु। सूचना प्रविधिको विकासले ल्याउने अवसर सँगसँगै चुनौतीहरूको सामना गर्न हामी पूर्ण रूपमा तयार रहनुपर्दछ। बढ्दो साइबर अपराध र हिंसाको नियन्त्रणले मात्र सभ्य समाजको निर्माण गर्न सक्दछ। महिला तथा बालबालिकाहरू साइबर अपराधका घटनाहरूबाट बढी प्रभावित भएको सन्दर्भमा यसको सुरक्षित प्रयोगको सुनिश्चित हुनुपर्दछ। नागरिक समाज, सरकार र सामाजिक सञ्जाल प्लेटफर्मको साझा प्रयत्नबाट मात्र उक्त लक्ष्य प्राप्त गर्न सकिन्छ। सरकार निजी क्षेत्र तथा बहुराष्ट्रिय कम्पनीहरूको सुरक्षित, नियमित र प्रभावकारी सञ्चालनमा पूर्ण प्रतिबद्ध छ। तपाईँहरूले यो क्षेत्रमा गर्ने लगानीको प्रतिफलको सुनिश्चितता सरकारले गर्दछ। आज डिजिटल सेफ्टी क्याम्पेनले सुरुवातको रूपमा आयोजना गरेको यो कार्यक्रमले टिकटक सुरक्षित र प्रभावकारी सामाजिक सञ्जालको पक्षमा रहेको विषय उजागर भएको छ। सरकारका काम कारबारलाई सहजीकरण गर्ने, सकारात्मक विषयहरूको प्रचार प्रसार गर्ने दिशामा उन्मुख हुन म अनुरोध गर्न चाहन्छु। नेपालमा मात्र नभई विश्वमै सामाजिक सञ्जालहरूले देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने गरेको विषय सबैलाई अवगत नै छ। नेपालमा समेत यी क्षेत्रहरूमा सकारात्मक भएको हामीले अपेक्षा गर्दछौँ। हामीले टिकटक चाहिँ खुला गर्दाखेरि 3 महिनाको टाइम दिएर रेजिस्ट्रेसन गर्न, यसको कार्यविधि अनुसार निर्देश अनुसार रजिस्टर गर्नको लागि, दर्ता गर्नको लागि, पोइन्ट अफ कन्ट्याक्ट तोक्नको लागि र हामीले भन्यौँ पहिलोचोटि यति मात्र होइन, नेपालमा काम गर्ने सबै यस्ता प्लेटफर्महरूले नेपालको सामाजिक आर्थिक क्षेत्रमा के योगदान दिने त, हामीले उनीहरूलाई कुन काम चाहिँ लगाउने, हाम्रो लक्ष्यसँग, हाम्रो उद्देश्य र कार्यक्रमसँग कसरी आबद्धता गरेर यो चाहिँ डिजिटल इकोनोमीको डेभलपमेन्टमा उनीहरूको भूमिकालाई चाहिँ उजागर गर्ने भन्ने सन्दर्भमा हामीले उहाँहरूसँग दुई तिनवटा कुरा राखेका छौँ। त त्यो चाहिँ शर्त या त्यो चाहिँ कन्डिसन टिकटकले स्वीकार गरेको छ र हामी बिचमा द्विपक्षीय सहमति भएको छ। त्यो विषय के थियो भने नेपालमा टिकटकको प्रयोग पछाडि हाम्रो चाहिँ महत्त्वपूर्ण एउटा सेक्टर, हाम्रो प्रायोरिटी प्रोस्पेरिटीको लागि प्रायोरिटी सेक्टर चाहिँ टुरिज्म हो भन्ने कुरा बुझेर टुरिज्म क्षेत्रको प्रमोसनको लागि, प्रवर्धनको लागि काम गर्नुपर्छ भनेर हामीले उहाँलाई प्रस्ताव राख्यौँ। उहाँले यो कुरालाई स्वीकार गरेर अहिले त्यो काममा चाहिँ बढी लाग्नुपर्छ भनेर आज यो प्लेटफर्मबाट चाहिँ यो चाहिँ मञ्चबाट उहाँलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा हामीले चाहिँ दुईवटा कुरा, अर्को कुरा पनि भन्यौँ होइन, नेपालमा चाहिँ शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुपर्ने, दिगो विकासको लक्ष्य अन्तर्गत चाहिँ हामीले प्राप्त गर्नुपर्ने चाहिँ गुणस्तरीय शिक्षा र चाहिँ समावेशी शिक्षाको चाहिँ प्रावधान छ। र आज चाहिँ आइटीको चाहिँ जुन खालको चाहिँ डेभलपमेन्ट भइरहेछ नेपालमा चाहिँ संसारमै पनि यो टेक्नोलोजीको, यसलाई चाहिँ प्रयोग गरेर अधिकतम रूपमा हाम्रो शिक्षकको त्यो गुणस्तरीयता प्राप्त गर्नको लागि डिजिटल लिटरेसी क्याम्पेन चाहिँ सञ्चालन गर्नुपर्छ। तपाईँहरूले सरकारको यो अभियानमा तपाईँहरूले साथ दिनुपर्छ भन्यौँ हामीले। त्यस कारणले यो चाहिँ त्यसो भए त्यसको साथसाथै यसको सेफ्टीको कुरा, सेक्युरिटीको कुरा पनि उठायौँ हामीले। त्यसमा पनि अर्थात् हाम्रो चाहिँ आजको सेन्समा भन्दाखेरि स्मार्ट एजुकेसनमा टिकटकको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्छ भनेर हामीले प्रस्ताव राखेको। योभन्दा अगाडि जसरी चाहिँ तपाईँ यो नेपालको यो क्षेत्रमा सहयोग गर्नुहोस् भनेर हाम्रोसँग समझदारी बनेको चाहिँ देखिँदैन। त्यस कारणले हामीले भन्यौँ तपाईँहरूलाई चाहिँ यो हाम्रो नेपालमा चाहिँ काम गर्न दिएको बापत हामीले तपाईँहरूको चाहिँ यो प्लेटफर्मबाट चाहिँ राज्यले, नेपालले, सरकारी, नेपाली जनताले के फाइदा पाउने त, के लाभ पाउने भन्ने कुरा पनि सुनिश्चित हुनुपर्छ भन्दाखेरि उहाँले यो सबै कुरामा चाहिँ सहमत गर्नुभएको छ। र यो चाहिँ शिक्षा क्षेत्रको यो अभियानमा चाहिँ कतिपय कुराहरू IT इन्फ्रास्ट्रक्चरको कुराहरू होला, अघि मैले चाहिँ केही न केही कुरा बताएँ, यो सबै प्रकारले यस चाहिँ कुरामा चाहिँ भनेको छौँ। साथै मेटाका मान्छेहरू चाहिँ लाई पनि हामीले बोलायौँ। मेटालाई बोलाउँदाखेरि मेटालाई पनि हामीले के भन्यौँ, हामीले चाहिँ त्यो टिकटकले चाहिँ हामीलाई दुई तिनवटा सेक्टरमा काम गर्छौँ भनेको छ, हामीले काम गर्ने सहमति जनाएको छ। तपाईँले पनि हाम्रो चाहिँ अब स्मार्ट हेल्थको क्षेत्रमा हाम्रो यो हेल्थ सेक्टरलाई स्मार्ट बनाउनको लागि तपाईँले सहयोग गर्नुपर्छ, तपाईँहरूको चाहिँ के अरे हामीसँग चाहिँ मिलेर काम गर्नुपर्छ भनेर भनेका छौँ हामीले। त्यस्तै चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरलाई चाहिँ मेकानाइजेसन गर्ने कुरा, त्यसको चाहिँ मोडर्नाइजेसन गर्ने कुरा होला, त्यसको कमर्सियलाइजेसन गर्ने कुरा होला, त्यसको इन्टरप्रेनाइजेसन गर्ने कुरा होला, त्यसमा पनि तपाईँहरूको महत्त्वपूर्ण योगदान हुनुपर्छ। त्यसको माध्यमबाट रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकता बढाउने र कृषिका माध्यमबाट कृषि क्षेत्रको चाहिँ जिडिपीमा योगदान बढाउने कुरामा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेका छौँ हामीले। र साथसाथै अरू त्यस्तै प्लेटफर्महरूसँग चाहिँ हामीले भन्छौँ। हामीले चाहिँ एआईको चाहिँ के अरे पोलिसी र स्ट्राटेजी बनाइरहँदाखेरि पनि, पहिले डिजिटल नेपालको फ्रेमवर्क बनाउँदाखेरि पनि 8-9 वटा क्षेत्रमा चाहिँ यो सेक्टरबाट चाहिँ महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने भनेका छौँ। त्यो काममा चाहिँ यस्ता चाहिँ सामाजिक प्लेटफर्महरू जो नेपाल सरकारसँग नेपालकै कानुन अनुसार चाहिँ सञ्चालन गर्ने हुन्छ, नेपाल सरकारले उनीहरूलाई अनुमति दिनुपर्ने हुन्छ, नेपाल सरकारले चाहिँ चाहेको, नेपालले खोजेको यस्तो कुरामा उहाँहरूको चाहिँ कोलाबोरेसन चाहिन्छ, उहाँहरूसँग हाम्रो कोलाबोरेसन चाहिन्छ, सहयोग चाहिन्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले अब गभर्नेन्सको कुरामा पनि कन्ट्रिब्युसन हुनुपर्छ, हुन सक्दछ। अरू सेक्टर चाहिँ सँग गर्दाखेरि हामीले थप चाहिँ कुरा गरौँ, इन्डस्ट्रीको सेक्टरमा के हुन्छ, फिनान्सको सेक्टरमा के हुन्छ, या चाहिँ गभर्नेन्सको सेक्टरमा के हुन्छ, अनि अब इन्डस्ट्रीको चाहिँ सेक्टरमा के हुन्छ, यो सबै सेक्टर चाहिँ सेक्टर वाइज या फरेस्ट्री या चाहिँ यो क्लाइमेट चेन्जसँग चाहिँ का विषयहरूमा चाहिँ हाम्रो चाहिँ अझ बढी चाहिँ अहिले चाहिँ बढी कोलाबोरेसन गर्नुपर्ने, बढी सहकार्य गर्नुपर्ने बढी सम्भावना देखिन्छ। यो टिकटकसँग हाम्रो जे जे कुरा भएको छ त्यसको अतिरिक्त अरू विषयमा पनि उहाँहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। यही चाहिँ कुरा हामीले सामान्यतया के भनेको भनेदेखि अहिले सरकारले नीति बनाउँछ, सरकारले चाहिँ एउटा चाहिँ के अरे 16औँ पञ्चवर्षीय योजनामा पनि भनेको रहेछ 30 अरब चाहिँ तपाईँको यसरी चाहिँ के अरे निर्यात गर्ने, या चाहिँ तपाईँको जिडिपीमा चाहिँ के अरे डिजिटल इकोनोमीको कन्ट्रिब्युसन 3% पुर्याउने। आजको दिनमा 3% भन्दा पनि कति हुन्छ त? अहिले हामी 60 खर्बको चाहिँ तपाईँको जिडिपी छ भन्ने मान्दाखेरि पनि 3% हिसाबले 1 खर्ब चाहिँ 80 करोड त हाम्रो यसले चाहिँ कन्ट्रिब्युट गर्नु पऱ्यो। अब हामीले भनेका छौँ अझ चाहिँ के अरे अलिक बढाउँदै लान सकियो, यसलाई अलिक व्यवस्थापन गर्न सकियो। साँच्चै नै सरकारले सोचे अनुसारको 16औँ पञ्चवर्षीय योजनाले सोचे अनुसारको हाम्रो नीति कार्यक्रमले चाहिँ राखेको उद्देश्य अनुसारको चाहिँ बनाउने हो भने यसको चाहिँ के अरे विकास, यसको चाहिँ तपाईँको व्यवस्थापन जरुरी छ। यो काममा पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र धेरैभन्दा धेरै चाहिँ यो IT विज्ञहरूले भन्ने गरेको मलाई चाहिँ के छ भने नेपाल आइटीको एउटा हब हुन सक्ने सम्भावना छ। यहाँको यसको पोलिटिकल चाहिँ जुन ब्याकग्राउन्ड छ, जुन पोलिटिकल सिस्टम छ, यहाँको सरकार, यहाँको राज्य चाहिँ डेमोक्रेसीको मूलभूत भने तपाईँले जे खालको चाहिँ उसको प्रतिबद्धता छ, एउटा डेमोक्रेटिक चाहिँ न्यू डेमोक्रेसी हुनुको नाताले, एउटा डेमोक्रेटिक मुलुक हुनुको नाताले र यो यसको चाहिँ जुन खुलापन छ, जहिले पनि ओपन सोसाइटी, प्लुरालिस्टिक सोसाइटीको चाहिँ जुन चाहिँ क्यारेक्टर छ, यो सबैको कारणले गर्दाखेरि नेपाल चाहिँ साउथ एसियाको एउटा IT हबको रूपमा डेभलप हुन सक्छ भन्ने कुरालाई चाहिँ अलिकति चाहिँ मनमा राखेर, हेक्का राखेर हामी त्यस अभियान त्यसमा चाहिँ म यो मन्त्रालयमा आइसकेपछि अलिकति काम गर्नुपर्छ भन्ने हामी लागिरहेकै छौँ। त्यस कारणले एआईको चाहिँ विकासको लागि पहिलो आइटीको इन्फ्रास्ट्रक्चरहरू हाम्रो सबभन्दा ठुलो समस्या रहेछ अहिले, कहीँ पनि केही पनि भेटिँदैन। त्यस कारणले IT चाहिँ लाई IT हबको रूपमा नेपाललाई विकास गर्ने हो। डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन हाम्रो चाहिँ के अरे जिडिपीमा चाहिँ 3% भन्दा बढी बढाउने हो भनेदेखि हामीले चाहिँ पहिलो चाहिँ ध्यान दिनुपर्ने IT सेक्टरको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट छ आजको चाहिँ या इस्टाब्लिसमेन्ट आजको चाहिँ महत्त्वपूर्ण विषय छ। त्यस कारणले यस सरकारले चाहिँ यसमा पनि ध्यान दिएकै छ भन्ने म यहाँ भन्न चाहन्छु। र यो चाहिँ राम्रो मात्रै कुरा छैन, यहाँभित्र सोसल चाहिँ तपाईँको के अरे मिडियाहरू चाहिँ सञ्चालन भइरहेछ, जनताको सूचित हुने अधिकार पर्याप्त भएको छ। यो क्षेत्रको चाहिँ तपाईँको इन्डिपेन्डेन्सीको या यसको चाहिँ के अरे स्वायत्तताको कुराकानी गर्छौँ हामी। स्वायत्तताको कुराकानी पनि हाम्रो सरकार चाहिँ तपाईँको प्रतिबद्ध छ, यसलाई स्वायत्त छोड्नु दिनुपर्छ भन्ने कुरा, फ्रिडम अफ स्पिचको कुरा या चाहिँ राइट टु इन्फर्मेसनको कुरालाई ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा। तर त्यसो भनिरहँदाखेरि हरेक चिजको सीमा हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। हरेक चिजको सीमा हुन्छ, इन्डिपेन्डेन्सीको आफ्नो सीमा छ, या चाहिँ तपाईँको एटोनोमीको पनि आफ्नो सीमा हुन्छ होला, फ्रिडमको पनि आफ्नो सीमा छ, आफ्नो आफ्नो देशको अनुसारको। त्यस कारणले चाहिँ जस्तो अहिले भर्खरै अस्ट्रेलियाको चाहिँ के अरे पार्लियामेन्टले के पास गर्यो, 16 वर्षभन्दा चाहिँ तलको चाहिँ बच्चाहरूलाई चाहिँ प्रयोग गर्न नदिने भनेर त्यो निर्णय गर्यो नि, त्यो त्यहाँको स्पेसिफिक कन्डिसन हो। यसको अर्थ चाहिँ यो त्यो त्यहाँको राइट टु चाहिँ इन्फर्मेसन बच्चाहरूको स्वात्तै काट्यो भन्ने होइन, त्यसले समाजमा त्योभन्दा ज्यादा चाहिँ जे खालको चाहिँ खराब असर पारेको छ त्यसलाई कसरी रोकथाम गर्ने, कसरी रेगुलेट गर्ने भन्ने कुरासँग जोडिएको छ। हाम्रो नेपालमा भन्दाखेरि आज सबैभन्दा अराजक कुनै चिज छ भने त्यो सोसल मिडिया छ, त्यो प्लेटफर्म छ, जसले मुलुकमा चाहिँ तपाईँको यस्तो चाहिँ हामी कहिले कहिले भन्छौँ नि, दही जस्तो जमेको यति चाहिँ विविधताभित्र एकतामा बाँधेर बसेको हाम्रो समाज, धार्मिक सहिष्णुताको एउटा नमुना चाहिँ देश हो नेपाल, सांस्कृतिक सहअस्तित्वको एउटा नमुना देश हो नेपाल। तर त्यसमा आज चाहिँ कागती निचोर्ने काम भएको छ त्यो जमेको दहीमा, त्यो सोसल प्लेटफर्मको गलत प्रयोगले, यसको चाहिँ एनार्किजमले, यसको चाहिँ अनुशासनहीनताले त्यसको रेगुलेसन जरुरी छ भन्छु। त्यस कारणले हामीले चाहिँ सामाजिक सञ्जाल प्रयोग व्यवस्थापन र नियमन गर्ने चाहिँ बिल चाहिँ म यो क्याबिनेटमा गइसकेको छ। यो क्याबिनेटमा चाहिँ यो चाहिँ के अरे यही हिउँदको अधिवेशनबाट पास गरेर यसलाई कमसेकम मर्यादित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ देशको लागि, देशको सोभरेन्टीको लागि, युनिटीको लागि, देशको इन्डिपेन्डेन्सीको लागि, देशको चाहिँ के अरे रिजनल मतलब भौगोलिक अखण्डताको लागि यो जरुरी छ। जुन खालको सद्भाव चाहिँ भत्काएर चाहिँ दुर्भावना फैलिरहेको छ, कम्युनल हार्मोनी चाहिँ जे खालको थियो हाम्रो, त्यसमा तपाईँको जुन खालको त्यसलाई चाहिँ भत्काउने प्रयत्न गरिरहेको छ, कल्चरल कोएक्जिस्टेन्स भनौँ या चाहिँ के अरे रिलिजियस जुन टोलरेन्सी थियो हाम्रो, त्यो सबै चाहिँ भत्किएर चाहिँ गरिरहेको छैन, त्यो जबरजस्ती प्रयोग भइरहेको छैन। हो, यो चिज चाहिँ हाम्रो विकासको लागि बाधक छ। हाम्रो यही चाहिँ IT सेक्टरको विकासको लागि पनि यो चिज बाधक छ। त्यस कारणले यसको नियमन गर्ने कुरा चाहिँ मन्त्रालयले सोचिरहेको कुरामा यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने, खास गरिकन यसबाट पनि चुनौतीहरू थपिरहेछ, क्राइमहरू बढिरहेछ। त्यो चुनौतीहरू, क्राइमहरू जे जे कुरा चाहिँ अनुशासन जे बढिरहेछ त्यसलाई चाहिँ रोकथाम पनि गर्नुपर्ने होला। त्यस कारणले साइबर क्राइमलाई चाहिँ कन्ट्रोल गर्ने अर्को विधेयक पनि हामीले क्याबिनेटमा चाहिँ पेस गरिसकेका छौँ। यो दुईवटा मुख्य विधेयक हामीले यो चाहिँ यसपटक चाहिँ हामीले गर्नुपर्ने, यो क्षेत्रलाई मर्यादित बनाउनु पर्ने र यस्ता चाहिँ चिजहरूलाई प्रयोग गरेर मुलुकको विकासमा चाहिँ अझ कसरी अगाडि बढाउन सकिन्छ त्यो काममा चाहिँ मन्त्रालय लागिरहेको कुरा म सबै चाहिँ यहाँ उपस्थित हुनुभएका, मेरो कुरा सुनिरहनुभएका सबै महानुभावलाई चाहिँ अनुरोध गर्न चाहेको। अन्त्यमा टिकटकसँगको सहकार्यको सुखद सुरुवात भइसकेको छ। यसले प्रभावकारी रूपमा निरन्तर पाउनेछ भन्ने विश्वास व्यक्त गर्दै यस डिजिटल सेफ्टी समिट नेपाल 2024 को पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मेटा लगायतका अरू चाहिँ जुन जुन प्लेटफर्महरू छन्, चाँडोभन्दा चाँडो नेपालमा चाहिँ रजिस्टर भएर पुनः चाहिँ नवीकरण गरेर नेपाल सरकारको सरकारलाई चाहिँ उसको पोइन्ट अफ कन्ट्याक्ट तोकेर यहाँ चाहिँ बिराएको हुन्छ, खोज्यो चाहिँ कोही कोही फेला पार्न नपर्ने हाम्रो समस्याबाट हामी चाहिँ साह्रै दुखित छौँ। त्यो चिजको ग्यारेन्टी हुनु पर्यो र अनि त्यसले उसले यहाँ व्यापार गर्न पाउनु पर्यो, व्यवसाय गर्न पाउनु पर्यो, लगानी गर्न पाउनु पर्यो। त्यसको कोही ग्यारेन्टी सरकार गर्छ, तर त्यो नेपालको संविधान, ऐन, कानुन र यसको व्यवस्थालाई चाहिँ मानेर पनि हिँड्नुपर्छ। यो कुरोको पनि म अनुरोध गर्न चाहन्छु। यति कुरा राखेर यो कार्यक्रम एकदमै भन्दाखेरि हाम्रो भन्नुभएको छ, अघि नै यो शीर्षक थियो, जुन शीर्षकका साथ यो चाहिँ तपाईँको कार्यक्रम सुरु भयो, आज चाहिँ सम्पन्न भएको छ। यसको निरन्तरताको लागि, पूर्ण सफलताको लागि हार्दिक शुभेच्छा व्यक्त गरेर म मेरो गन्थन टुङ्ग्याउँछु। धन्यवाद।
अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिको सम्मानित र आत्मसम्मानपूर्ण जीवन यापनमा सबैको तर्फबाट योगदान गर्न सकौँ भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछौँ। संयुक्त राष्ट्र सङ्घले यस वर्षका लागि Amplifying the Leadership of Persons with Disabilities for an Inclusive and Sustainable Future अन्तर्राष्ट्रिय नारा तय गरेको छ। यसै सन्दर्भमा नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने नारा तय गरी सरोकारवाला सबैको सहकार्यमा हामी यो दिवसको कार्यक्रम मनाइरहेका छौँ र हामी सबै यसमा सहभागी छौँ। विभिन्न सङ्घ संस्थाहरूको छुट्टा छुट्टै मनाउने गरिएका कार्यक्रमहरू समेतलाई एकीकरण गरी एकीकृत रूपमा कार्यक्रम सञ्चालन गर्ने अवधारणा अनुसार हामी यस स्थानमा जम्मा भएका छौँ। यस नाराको भावार्थ अपाङ्गता भएका व्यक्तिहरूमा नेतृत्व क्षमता विकास गरौँ, क्षमतावानलाई नेतृत्व प्रदान गरौँ र त्यसमार्फत दिगो र समावेशी विकासको लक्ष्य हासिल गर्न योगदान गरौँ भन्ने हुन आउँछ। हामी सबैलाई नेतृत्व विकासका क्षेत्रमा काम गर्न हौसला र प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। नेपालको वर्तमान संविधान एवं अपाङ्गता सम्बन्धी कानुनी व्यवस्थामा अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गताको आधारमा कुनै पनि भेदभाव नगर्ने गरी अधिकारको सुनिश्चित गरिएको छ। नेपालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2006लाई 2009मा अनुमोदन गरी कार्यान्वयन गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकारको व्यवहारमा उतार गर्न अपाङ्गता सम्बन्धी राष्ट्रिय नीति जारी गरी कार्यान्वयन गरिएको छ भने यसलाई थप सार्थकता प्रदान गर्न यसको कार्ययोजना निर्माण गरी लागू गर्ने मन्त्रालयको काम गरिरहेको छ। हालसम्म प्राप्त भएका उपलब्धिहरूको संरक्षण गरी थप उपलब्धि प्राप्त गर्ने दिशामा अपाङ्गता भएका व्यक्तिहरू यस क्षेत्रमा सक्रिय सरकारी तथा गैर सरकारी सङ्घ संस्था सबैको तर्फबाट सहयोग हुने अपेक्षा लिएको छु। हालसम्मका उपलब्धि प्राप्तिमा योगदान गर्ने सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै थप योगदानका लागि अनुरोध समेत गर्दछु। यस महान दिवसको अवसरमा अपाङ्गता अधिकारप्रति सबैको सकारात्मक धारणा विकास हुन सकोस्, सबैलाई सम्मानपूर्ण जीवनयापनको संवैधानिक अधिकार सुनिश्चित गर्न आजको दिनले हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यहाँ मैले के भन्न चाहन्छु, यो मात्र तपाईको कार्यक्रम एउटा शुभकामना आदान प्रदानको कार्यक्रम भएर यो अपाङ्गता सम्बन्धी जस्तो पहिलाको कार्यक्रमहरू चलिराखेको थियो त्यसमा तपाईहरूलाई म के विश्वास दिलाउन चाहन्छु, म यस अपाङ्गता सम्बन्धमा केही गरेर हामी हेराउन चाहन्छु, केही गर्न चाहन्छु। त्यसै कारणले यो कार्यक्रम मात्र काठमाडौँ केन्द्रित हुँदैन, यो सातै प्रदेशमा र प्रत्येक 77 जिल्लामा यस्ता कार्यक्रम हुन्छ। र अहिले त यो जुन हामी सहयोगी सामान जो प्रदान गरेको छु एउटा सिम्बोलको रूपमा मात्र हो, यो पूर्ण होइन। म 77 जिल्लामा यस्ता सामानहरू अपाङ्गहरूको लागि विभिन्न प्रकारको, अब जो बहिराहरूको लागि त्यो मसिन, कानमा सुन्ने मसिन या अन्य जति पनि अपाङ्गहरूलाई सहयोगी सामान चाहिन्छ त्यसको लागि हामी व्यवस्था गर्छु। हाम्रो सरकारको बजेटमा पनि र सरकारी गैर सरकारी जति सङ्घ संस्था छ उसँग हामी कोअर्डिनेट गरेर यसको व्यवस्था गर्छु। र जहाँसम्म आज मेन कुरा आजको होइन, यो हामीले जहिलेदेखि यो मन्त्रालयमा मन्त्रीको भार सम्हालेको छु त्यो सहयोगीको लागि सहायताको लागि मभन्दा पहिला मन्त्रीले सम्झौता पनि गर्यो तर बजेटमा के पनि राखेको छैन। तर यदि म बजेट बन्नको टाइमसम्म रह्यो भनेदेखि यसको लागि बजेटको पनि व्यवस्थापन गर्छु र हाल हामी त्यस सम्बन्धमा केही गर्नको लागि हामी तत्पर छु, गरिराखेको छु। यति भन्दै म तपाईहरूलाई पुनः यो 33औं राष्ट्रिय दिवसको अवसरमा, अपाङ्ग राष्ट्रिय दिवसको अवसरमा शुभकामना प्रदान गर्दै, सबैको भलाइको कामना गर्दै, सबैको उन्नति र विकासको कामना गर्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद।
This is a winter time. It's very pleasant time here in Kathmandu, October and November. So I would like to first request you to enjoy the Nepal. I don't know whether you go beyond the Kathmandu or not, but some of people have already been out of the Kathmandu and enjoyed here in Nepal. So, and it's a very pleasant time to stay here in Nepal. And I also express your very wonderful stay here in Nepal. First talking about this 11th meeting, you have been almost from the Asia Pacific. So Asia Pacific, first of all, I would like to mention that with few exceptions, Asia Pacific is dominated by the smallholders and small farmings. So majority of the technical engineering tools and equipment and machinery that we discuss here today will be relevant for the entire Asia Pacific regions. And this gathering will also provide very important environment and platform to discuss The national sharing between the countries, and also definitely the harmonization of the testing protocol, I mean the testing report, where you have been focusing on the major milestone that this some harmonization will be made. When talk about the context of Nepal, government of Nepal has prioritized agriculture as the prime sector for development, as the engine of the development, and some of the milestone projects have been designed by the government, like Prime Minister Agriculture Modernization Project, where agriculture mechanization has been prioritized. Talking to Nepal, Nepal is smallholders and dominated by majority of the smallholder farmers, and the average land size is around 0.7 hectare and operation is 0.6 hectare. So most of the equipment that are used, agriculture machinery that are used, we focus on for smallholder farmers. So this, and this is also common to our neighboring countries and other Asia Pacific regions. What I am experiencing here, in what would be the importance of this 11th annual meeting, that the standards set by this gathering will be influential to the consumers, that the farmers, the traders, and the suppliers, and the producers as well, because the farmers, they are a little bit in confusion which type of machinery to purchase and whether they have been standard or set or not. And at some of the point of the time, the government also get confused, or the people from the government side and other technical people, they also get confused which type of the machinery to buy and what has been approved for these things or not. In this regard, we have also initiated one center, testing center in Tarai area of Nepal. I think some of people might have been visited over there, and one training will be organized soon around in Kathmandu or in there. So we have started, just initiated the process. So I would like to request to this gathering to have a very fruitful meeting. The thing what way we are focusing on the agriculture mechanization is over the periods, over the one decade or 1.5 decades, the mechanization of Nepal has been right around 42%, more than 42%. Almost all the people, they are leaving their bullock and cart for agriculture purpose, plowing purpose. So tractorized, mainly the tractor, power tillers, and small machinery, they have been extensively being used in the Tarai part of the Nepal. But some of the equipment that need to be in the hill station need to be very farmers friendly, environment friendly. So we also need to think that the demand of the farmers, particularly because we are working for the farmers, we are working for the agriculture mechanization, we also need to think about the economic perspective that the equipment that we purchase, that we sell to the farmers, this should be economical and they should get maximum benefit out of the machinery. So considering these things, I think you are very esteemed technical persons, experts, scientists here gathered in this meeting. Definitely, I also went through the documents, some of the policy discussion points that mainly focus around these things, particularly on the sustainability of the agricultural machinery and also the mutual harmonization of the testing report, because the testing mutual harmonization allow us to share the common standards, to develop the protocol for the industry persons, for the traders, for the smallholder farmers. It will benefit all the stakeholders that we are talking about. So without any much saying, at the end, I'd like to express my sincere appreciation for inviting me here, and also extend very pleasant stay of our very delighted guests in the Kathmandu, and hope this workshop, this meeting, annual meeting will be very productive and fruitful. The 3 days discussion will definitely provide some of the things, and we are also at the verge of developing some guidelines, protocol for testing report, and this will also be the discussion point Generated from this platform will also be, we also internalize, the government of Nepal will also internalize this one, and we want to institutionalize this platform. So kindly, I also request you, the organizer, to more internalize, institutionalize this platform, this institution, also in the Nepal, because we want to, as a sustainable. So without saying more, at the end, I wish every success and very grand success of this annual meeting. Thank you. Thank you, everyone.
On behalf of the Center for Sustainable Agricultural Mechanization, or CSAM, of the United Nations Economic and Social Commission for Asia and the Pacific, or ESCAP, I'm very happy to welcome you at this, which is the largest Antam gathering so far, I believe. It's not only because we have increased the number of the members of Antam, but also because this year we have several delegates coming from the standards and accreditation institutions of the member states. So even if some of the standards authorities delegates had joined before in some of the policy dialogues we have done for Antam, and even if during COVID times in one of the annual meetings they were able to join online, I think this is the first time that the national focal points of Antam and the standards authorities delegates are meeting together in person. And this is very important to, even if you are from the same country and you sometimes work together at the national level, it's very important to discuss how to move Antam forward with the work of both your institutions, or in some cases more than two institutions. So anyway, since many of us here today are new to Antam, let me just remind you of our main objectives. The mission of Antam is to ensure the sustainability and high quality of agricultural machinery that is produced, traded, and used in the Asia-Pacific region. And we aim to do this through the harmonization of testing codes for small agricultural machinery, and that is beneficial to smallholder farmers, so in some cases also equipment, not machinery per se, and also the application of uniform or mutually recognized testing procedures that address quality, performance, occupational safety, and environmental sustainability of the machinery and the equipment, and to enhance the trade and the availability, and most importantly, the affordability of sustainable machinery for smallholder farmers. So we work on this mainly through two areas of work, and these are capacity building. So we have several trainings, like the one we will have here in Nepal after the annual meeting. We also have study tours where delegates are able to visit other testing facilities to learn and get advice for the development of testing infrastructure. And then we have the normative work. The normative work is mainly represented by the annual meeting, since in the next days we will go through all the documents, the updated codes, and the procedures of the network. But also it's represented by the technical working groups, which are the backbone of the initiative, where the experts nominated by all the countries meet and really negotiate to come up with a harmonized test code that can be acceptable by all the participating countries. And that's why we call it a harmonized code. Nepal has been benefiting and contributing to both areas of work, the normative side and the capacity building. So Nepal has joined our technical working groups and trainings, so it has provided technical support for the trainings themselves. It has provided advice in the technical working groups for the development of the codes. But Nepal has also received from Antam some technical support for the establishment of the first testing station in Nepal, the Agricultural Machinery Testing and Research Center, or AMTRC, where one of the first study tours of Antam was organized before I joined Antam. And we're very glad that the training will be held there in the next days. AMTRC and Nepal in general have contributed to the normative work of Antam, and AMTRC joined the round-robin interlaboratory exercise on power tillers this year. This is an interlaboratory test that we run in different testing stations to ensure that the test reports have conformity across the network. And hopefully this can be a first step for the accreditation of AMTRC in the Antam network. Most importantly, the test codes of Antam are being used as a reference in the development of the first national test codes of Nepal. The Nepal Bureau of Standards and Metrology, that's also represented here today, joined the discussions on a mutual recognition system at the regional level that can allow the machinery test reports that are performed in one accredited testing station to be recognized in the other Antam participating countries. So we look forward to continue supporting these efforts of Nepal, and we are sure that it will not only benefit Nepal, but thanks to the Antam network, the benefits will spread to the rest of the countries. And I hope that we can continue the work of Antam, not only in the development of the test codes, but moving forward also for the mutual recognition system that will really make us a network that produces something that is useful for the farmers, because it will enhance the trade of sustainable machinery in the Asia-Pacific region. Thank you very much.
I am honored to congratulate the Asian Development Bank for completing 50 years of successful partnership with Nepal Electricity Authority in developing Nepal's energy sector. For the last 5 decades, ADB has been an important development partner for NEA, extending its continuous support through concessional loans, grants, and technical supports. These engagements have been instrumental in creating the backbone of Nepal's power sector. It's heartening to see ADB's extensive support in the generation, transmission, and distribution sectors, which have helped Nepal harness and utilize its vast hydropower resources and contributed to overall economic development. This photo exhibition, which summarizes the results of ADB's engagements in the energy sector in Nepal, is a testimony to one of the successful development cooperation we have noted in Nepal's energy sector. ADB has been instrumental in our energy sector development with the cooperation with the other development partners like Norwegian, from Norway, JICA, and World Bank, EU, EIB, and KfW. There are so many development partners who are working with ADB for development of Nepal's energy sector. Not too long ago, NEA was another public enterprise struggling to stay afloat. Its cumulative losses had soared to Nepalese rupees 34.6 billion in fiscal year 2015-16 due to years of high power losses, high operational cost, and low operational efficiency. As a result, Nepal faced power cuts up to 18 hours a day until 2015-16. Efficient management of the supply system, reforms of NEA, internal processes, and business practices to enhance staff accountability and cooperation from everyone helped NEA make load shedding a history. With this development, NEA has been generating profit since fiscal year 2016-17. ADB's continuous support, especially in expanding and augmenting transmission and distribution systems across the country, has been instrumental in this journey.
ADB support in expanding and augmenting electricity infrastructure is extensive and critical. However, NEA equally values ADB's efforts to make our intervention inclusive and environmental friendly. NEA's cooperation in gender and social inclusion strategy, which was prepared with the support of ADB, is a solid testimony of NEA's commitment to making our interventions inclusive and extend beyond the matters. ADB has also supported NEA's vision to become a modern and smart utility by investing in and providing technical assistance for technologies such as smart metering, substation automation, electric vehicle charging stations, and modernizing NEA's billing system to make NEA digital NEA. All these efforts will help enhance its operational efficiency and help NEA better serve our valued customers. I hope this successful collaboration will deepen further in coming days. I want to express my deepest appreciation to ADB for always standing by NEA to support the government's aspirations to boost its economy by efficiently using its clean hydropower resources. I would also like to express my sincere gratitude to all the development partners, including Norway, NORAD, JICA, World Bank, EIB, AIIB, KfW, for their support in energy sector. Thank you.
हामी अहिले भइरहेको निर्माण एयरपोर्ट जुन निर्माण गरेर यसको क्षमता बढाउने भन्ने हाम्रो उद्देश्य अनुसार निर्माण के कस्तो भइरहेको छ। 3 घन्टा त पहिले पनि बन्द हुन्थ्यो, प्लस 7 घन्टा समेत गरेर 10 घन्टा बन्द गरेर एयरपोर्ट बन्द गरेर काम हामीले युद्धस्तरमा गरिरहेका छौँ। भइरहेको काम के कति प्रगतिका साथ, कस्तो गतिका साथ अगाडि बढिरहेको छ भनेर हेर्न भनेर हामी आएका हौँ र हामीले सोचे अनुसारै यो तीव्र गतिमा बडो तदारुकताका साथ सबै साइडहरूमा काम भइरहेको हामीले देख्यौँ। यसबाट हामी के अनुमान गर्न सक्छौँ भने हामीले जुन समय तोकेका छौँ चैत्र 18 गतेसम्म 10 घन्टा एयरपोर्ट क्लोज गरेरै हामी काम गर्छौँ भन्ने समय तोकेका थियौँ। त्योभन्दा पनि पहिले पो काम भ्याइन्छ कि यो एयरपोर्ट क्लोज 10 घन्टा गर्नुपर्ने समयलाई केही घटाउन सकिन्छ कि र यस्तै तरिकाले काम हुने हो र सबैजना यहाँका टेक्निसियनहरूदेखि लिएर हाम्रा उपकरणहरू, हाम्रो जनशक्ति राम्रो गरी परिचालित हुने हो, यसरी नै परिचालित हुने हो भने यो 10 घन्टालाई 8 घन्टामा पो झार्न सकिने हो कि, जुन कुरा हामीले पहिले पनि कोसिस गरेका थियौँ। यो 5 महिनालाई घटाउन सकिएला कि 10 घन्टालाई घटाउन सकिएला कि भन्ने जे सोचेका थियौँ, अहिले जसरी तीव्रतर किसिमले काम भइरहेको छ त्यसपट्टि पनि आशा पलाएको छ। एउटा यो। दोस्रो चाहिँ हामीले एयरपोर्ट बनाउने जस्तो कुरा ट्याक्सीवे र रनवेको बिचको जुन कनेक्टिङ वे हामी बनाउँदैछौँ त्यो भनेको रनवे जत्तिकै मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ। त्यहाँमाथि पनि न्यारो बडी, वाइड बडी लगायतका हाम्रो ठुलो, धेरै ठुलो लोड भएका जहाजहरू उडाउनु पर्ने हुन्छ, जहाजहरू उडाउनु पर्ने हुन्छ। त्यस कारणले त्यसलाई त्यति नै मजबुत बनाउनु पर्छ। त्यो दृष्टिकोणले पनि यसको गुणस्तरको कुरा, हामीले बनाउँदै गरेको एयरपोर्टको गुणस्तरको कुरा र यो समयमै सम्पन्न भयो भने यसले कस्ट नबढ्ने कुरा, कस्ट नबढिकनै तोकेकै मूल्यभित्र यसको चाहिँ काम सम्पन्न हुने कुरा, यो विषयलाई चाहिँ ध्यान दिएर चाहिँ अहिले निर्माण व्यवसायीहरू, हाम्रा प्राविधिक साथीहरू र ठुलो जनशक्ति जसरी राति परिचालित भएर उहाँहरूले काम गरिरहनु भएको छ, उपकरण चलाउने व्यक्तिहरू, अपरेटरहरू सबैले राम्रोसँग काम गरिरहेको देख्दा हामीलाई खुसी लागेको छ। वास्तवमा एयरपोर्ट 10 घन्टा बन्द हुँदा जति हामीले आलोचना खेप्नु पर्यो, किन भयो, के जरुरी थियो भन्ने आलोचना खेप्नु पर्यो। तर अहिले आएर हामीले हेर्दाखेरि यो 10 घन्टा बन्द गर्नुपर्ने बाध्यता थियो, प्राविधिक बाध्यता थियो। 10 घन्टाको काम भनेको करिब 10 फिट तल पुगेर माटो निकाल्नुपर्ने, काम नलाग्ने कालो माटो, जुन माटो दरिलो बलियो छैन त्यो माटो फ्याल्नुपर्ने, ग्राभल गर्न मिल्ने खालको माटो ल्याएर राख्नुपर्ने, त्यसलाई फेरि पेल्दै ल्याउनु पर्ने र बिहान फेरि प्लेन उडाउने बेलासम्म जस्ताको तस्तै बनाउनु पर्ने, रनवेबाट 25 मिटर दायाँ र 25 मिटर बायाँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले भइरहेको काम सन्तोषजनक छ। यो 10 घन्टा बन्द गर्नु परे पनि यो 10 घन्टा बन्द गर्नुको परिणाम, प्रतिफल चाहिँ हामीले पाउँछौँ। चाँडै जुन युद्धस्तरमा काम नहुने समस्या छ हाम्रो ठाउँ ठाउँमा, ठेक्कामा काम सुरु भएको हुन्छ, त्यो बेलामा कम्प्लिट हुँदैन, कम्प्लिट नभएपछि सडकहरू अलपत्र हुन्छन्, भवनहरू अधुरा हुन्छन्। कम्तीमा एयरपोर्ट त्यो नभइकनै तोकिएकै समयभित्र एयरपोर्टले सुचारू किसिमले सञ्चालन हुने, एयरपोर्टले दिनुपर्ने सेवा दिने त्यो वातावरण बन्छ भन्ने कुरामा हाम्रो विश्वास पलाएको छ।